हेलो एभ्रिवान, यो सेसन चाहिँ लिक्विडिटीको हाम्रो लाइभ सेसन पनि हुन्छ। मैले चाहिँ एउटा सर्ट भिडियोमा पनि एक्सप्लेन गरौँ भनेर पहिला भिडियो हेर्नु होला, त्यसपछि भिडियोबाट नबुझेको कुराहरू चाहिँ हामी लाइभमा डिस्कस गर्छौँ कन्टिन्युएसन हिसाबले चाहिँ है त। सिम्पल। अब सुरुमा डेफिनेसनबाट जाऊँ है। डेफिनेसनबाट जाँदा लिक्विडिटी सुनिराख्नु भएको टर्म हो हुन चाहिँ, जता नि जसले पनि लिक्विडिटी भनेको सुनिन्छ, तर लिक्विडिटी भनेको के हो त? सिम्पल, अब नेपाली ट्रान्सलेसन भनेको तरलता भन्छौँ नि होइन। अनि हाम्रो ट्रेडिङमा चाहिँ यसलाई कसरी डिफाइन गर्न सकिन्छ भने यो याद गरौँ है त, availability of number of shares या किता भन्न खोजेको मार्केटमा के कतिको चाहिँ किता अभाइलेबल छ कि छैन, यो भनेको आइदर बाईको लागि या सेलको लागि होइन। यसलाई भन्छौँ हामीले लिक्विडिटी। लाइक अब तपाईँले बाई गर्न खोज्दै हुनुहुन्छ कुनै सर्टेन सेयर, त्यसको किता लिक्विड छ कि छैन भनेको तपाईँले किन्न खोज्नुभएको अमाउन्ट छ कि छैन भन्ने कुरा हो त, बाईमा पनि सेलमा पनि। अनि हामीले लिक्विडिटी हेर्दै गर्दा चाहिँ मैले यो अगाडि पनि भने होला, लिक्विडिटी एकदमै इम्पोर्टेन्ट पार्ट है। हुन चाहिँ यो मजाले बुझ्नुभयो भने तपाईँले गर्ने ट्रेडहरूमा आफै नै इफेक्ट देख्नुहुन्छ है। लिक्विडिटीलाई चाहिँ हामीले रिटेल साइडबाट भन्दा पनि स्मार्ट मनीको साइडबाट हेर्ने गर्छौँ है त। सिम्पल। अब इक्जाम्पलको रूपमा यसमा लिउँ, लाइक स्मार्ट मनी या बिग मनी जो हुन्छ उनीहरूसँग ह्युज फन्ड हुने भयो होइन, ठुलो फन्ड हुन्छ भनेको उनीहरूको के हो पनि किता पनि हाई क्वान्टिटीमा चाहिने भयो नि त, उनीहरूलाई किता पनि हाई क्वान्टिटीमा चाहिने भयो भनेपछि उनीहरूको फुलफिल गर्नको लागि लाइक उनीहरू बाईमा बस्नको लागि ठुलो क्वान्टिटीमा उनीहरूलाई सेलर चाहिने भयो होइन, उनीहरूलाई लिक्विडिटी ठुलो क्वान्टिटीमा चाहिने भयो। त्यो कन्टेक्स्टमा चाहिँ भनेको प्राइसमा उनीहरूको किता फुलफिल नहुन सक्छ है। लाइक अब उनीहरूले मेबी 1 लाख किता जति कुनै एउटाको स्टक एउटा रेन्ज बनाएर लिइरहेको हुन्छ, मेबी 500 to 510 को रेन्जमा उनीहरूलाई चाहियो भनेपछि यो रेन्जमा उनीहरूलाई सेलर चाहिएको छ, यो रेन्जमा सेलर चाहिएको छ। अनि एउटा च्यालेन्ज अर्को के पनि हो भने नेपाल वान वे मार्केट भन्छ। वान वे मार्केट हो भनेपछि त्यसमा every one is buyers. Demand जोनमा आउँदा स्मार्ट मनीलाई नै बाई गर्नु छ अनि हाम्रो रिटेललाई नै बाई नै गर्नु छ भने अब कमाउनको लागि मार्केट बढ्नै पर्छ होइन। वान वे मार्केट भएको कारणले सर्ट सेलिङको अप्सन छैन, सेल साइडमा त्यो काउन्टर साइडमा बस्ने एकदम कम हुन्छ। भनेपछि के गर्नु पर्यो यसमा, स्मार्ट मनीले बाई गर्नुपर्ने बेला रिटेलर्सलाई सेलर्स बनाउनु पर्यो है। त्यो साइडबाट सोच्नु है त, स्मार्ट मनीको साइडबाट सोच्नु भनेको रिजन त्यो। लाइक अब तपाईँलाई ठुलो किता एउटा किन्नु छ, लाइक कुनै कम्पनीको 1 लाख किता किन्नु छ भने 1 लाख किता सेल गर्ने मान्छे चाहियो। त त्यो कस्तो ठाउँमा सेल गर्नुपर्ने हुन्छ फेरि स्मार्ट मनीको आफ्नो डिमान्ड जोनहरूमा है त, उनीहरूको आफ्नो जोनहरू। अनि त्यसैको लागि अब त्यो उनीहरूको लिक्विडिटी फुलफिल गर्नको लागि के हुन्छ, for the sake of Liquidity with market manipulation from basic to extreme level है त। मार्केटमा हुने म्यानिपुलेसन चाहिँ के को लागि हुने रहेछ त? उनीहरूको लिक्विडिटीको लागि। न्युज म्यानिपुलेसनहरू, चार्ट प्याटर्न म्यानिपुलेसनहरू सर्टेन अहिले हामीले कुरा गर्छौँ लिक्विडिटीको टाइप्सहरूमा जाने बेलामा। अहिले चाहिँ के बुझ्नु भन्दाखेरि लाइक अब कति बेला नोटिस गर्नुभएको होला, फेक न्युजहरू सर्कुलेट भएर प्यानिक सेल आइरहेको बेलामा उनीहरूले एब्जर्ब गरेर अनि मार्केट बढ्न थालेको। त्यो भनेको सबै उनीहरूले गर्ने भनेको लिक्विडिटीको लागि होइन। अनि ठ्याक्क नेपालको मार्केटमा अपोजिट हुन्छ भनेको लाइक यो जोनमा स्मार्ट मनीलाई बाई गर्नु छ भने यही जोनमा रिटेललाई सेल गराउनु पर्नेछ। माथिको हायर जोनमा प्राइस पुस भइसकेपछि यहाँनिर अब उनीहरूलाई स्मार्ट मनीलाई बेच्नु छ भने त्यही रिटेललाई नै यहाँ के गर्नु पर्यो, एज अ बायर छिराउनु पर्यो। सो यो इन्भाइरोमेन्ट क्रिएट गर्न, लिक्विडिटी जेनेरेट गर्नको लागि चाहिँ हाम्रो के हुन्छ, मार्केट म्यानिपुलेसन हुन्छ है। चार्टमा कसरी बुझ्ने त्यो लिक्विडिटीहरू कस्तो टाइपले एक्जिस्ट गर्छ चार्टमा हेर्दै गर्दा भन्ने चाहिँ अब हामी जान्छौँ टाइपमा। लिक्विडिटीको डेफिनेसन बुझ्नुभयो होला। चार्टमा चाहिँ लाइक अब सुरुमा टाइप्सबाट जाउँ है त। टाइप्समा मैले सुरुमा बुझाउनु पर्ने चाहिँ के छ भन्दा इन्टरनल लिक्विडिटी, इन्टरनल र एक्सटर्नल टर्मबाट नै अलिअलि आइडिया चाहिँ हुन्छ है त। कुनैको इन्टरनल रेन्जभित्रको लिक्विडिटी र त्यो इन्टरनल रेन्ज बाहिरको लिक्विडिटी चाहिँ एक्सटर्नल हुने भयो। अब यसमा एउटा अर्को टर्म छ तपाईँहरूले बुझ्नुपर्ने भनेको डिलिङ रेन्ज। डिलिङ रेन्जलाई चाहिँ मैले अब सिम्पल भाषामा भन्नुपर्दा चाहिँ एउटा प्राइस रेन्ज या प्राइसको स्ट्रक्चर जहाँ चाहिँ तपाईँले अब ट्रेडको लागि कन्सिडर गर्दै हुनुहुन्छ भन्न खोजेको। तपाईँले अब यति मात्रै स्ट्रक्चर हेरेर ट्रेड प्लान गर्दै हुनुहुन्छ भने यो रेन्ज तपाईँको लागि आफ्नो डिलिङ रेन्ज हुने भयो। अनि यसैमा हामीले डिलिङ रेन्ज चाहिँ किन इम्पोर्टेन्ट छ इन्टरनल एक्सटर्नलको लागि भन्दाखेरि तपाईँको डिलिङ रेन्जभित्रको लिक्विडिटी हामीले इन्टरनल्ली हेर्छौँ भने डिलिङ रेन्ज बाहिरको लिक्विडिटीलाई चाहिँ एज अ एक्सटर्नल लिक्विडिटी हेर्छौँ है त। अब यो तपाईँको डिलिङ रेन्ज हो, यति यो रेन्जमा तपाईँले ट्रेड प्लान गर्दै हुनुहुन्छ, यति डिलिङ रेन्ज हो भने तपाईँको लागि इन्टरनल लिक्विडिटी के के हुनसक्छ त भन्दा यो भित्र पर्ने लिक्विडिटी भनेको भित्र के के बन्न सक्छ त, मेबी एफभिजी होला, अर्डर ब्लकहरू, अरू कुनै पोइन्ट अफ इन्ट्रेस्ट होला। यो भनेको के हुने भयो, इन्टरनल है त, त्यो डिलिङ रेन्जको इन्टरनल लिक्विडिटी। अनि हाम्रो एक्सटर्नलमा चाहिँ के के हुनसक्छ त भन्दाखेरि स्विङ पोइन्ट्सहरू है। स्विङ पोइन्ट्स भनेको हाई र लो, स्विङ पोइन्ट्स हाई र लो चाहिँ हाम्रो के हुने भयो, एक्सटर्नल है त। भनेको अब तपाईँको यो बाहिरको यहाँ एक्जिस्ट गर्ने लिक्विडिटी चाहिँ एक्सटर्नल हुने भयो भने यहाँ भित्र एक्जिस्ट गर्ने लिक्विडिटी लाइक एफभिजीमा हुने भयो। लिक्विडिटीलाई नम्बर अफ कित्ता भन्ने हिसाबले हेर्नु है त, त्यो भयो। अब यहाँभित्र एक्जिस्ट गर्ने, अर्डर ब्लकमा एक्जिस्ट गर्ने, अनि यहाँ अर्को यो चाहिँ सिम्पल इक्जाम्पल भयो त एक्सटर्नल र इन्टरनलको लागि। अब तपाईँको डिलिङ रेन्ज चाहिँ यो ठुलो इन्टायर रेन्ज तपाईँको लागि डिलिङ रेन्ज हो भने, इन्टायर रेन्ज नै तपाईँको डिलिङ रेन्ज हो भने यो स्विङ पोइन्टको हाई र लोको बाहिरको तपाईँको लागि एक्सटर्नल हुन्छ भने यो भित्रको रेन्ज भित्र जति पनि पोइन्ट अफ इन्ट्रेस्टहरू छ, जति पनि प्याटर्नहरू फर्मेसन हुन्छ त्यो सबै तपाईँको लागि के हुने भयो? इन्टरनल लिक्विडिटी हुने भयो। एक्सटर्नलको स्विङ पोइन्टहरू भयो है। भनेपछि अर्को हाम्रो इन्टरनलभित्र अरू के के पर्ने भयो त? भर्खर भनेको कुराहरू मोस्टली है, चार्ट प्याटर्न्सहरू जुन तपाईँले देख्नुहुन्छ त्यो पनि इन्टरनल लिक्विडिटी हो। ट्रेन्ड लाइन देख्नुहुन्छ त्यो पनि इन्टरनल लिक्विडिटी भयो। अरू भनेको मोस्टली यही नै हुन्छ है त, चार्ट प्याटर्न्स ट्रेन्ड लाइनहरू। यो इन्टरनल लिक्विडिटी चाहिँ के को लागि गरिन्छ भन्दाखेरि यो चार्ट प्याटर्न ट्रेन्ड लाइनहरू जुन भित्र बन्छ नि तपाईँको, त्यो चाहिँ उनीहरूको त्यही लिक्विडिटी फुलफिल गर्नको लागि बन्छ है त। स्मार्ट मनीको लिक्विडिटी फुलफिल गर्नको लागि बनिरहेको हुन्छ। धेरै इन्स्टेन्समा देख्नु होला, काम गर्छ नगर्ने होइन कि, तर म्याक्सिमम् टाइम चाहिँ यस्तै चार्ट प्याटर्नहरू, ट्रेन्ड लाइनहरू यहाँ इन्टरनल स्ट्रक्चरमा नै म्यानिपुलेसन हुने गर्छ। इन्टरनलमा नि हुन्छ, एक्सटर्नलमा नि हुन्छ होइन। एक्सटर्नलमा चाहिँ हामीले प्रायः जसो स्विपिङ देख्न सक्छौँ है, लिक्विडिटी स्विपहरू चाहिँ एक्सटर्नलमा देख्छौँ भने भित्र चाहिँ एउटा पुरै टाइम लिएर प्याटर्न बनाएर त्यसमा बायर छिराएर बायरको स्टप लस कलेक्ट गर्ने टाइपले म्यानिपुलेसन हुन्छ। अहिले चाहिँ डेफिनेसन बुझौँ अनि त्यसपछि टाइप अफ म्यानिपुलेसनमा हामीले हेर्छौँ। इन्टरनल र एक्सटर्नलको कुरा यति नै भयो। त्यसमा अर्को हाम्रो पर्छ डेफिनेसन जानौँ अर्को लिक्विडिटीकै बिएसएल र एसएसएल भन्छौँ है त। बिएसएल भनेको बाई साइड लिक्विडिटी भन्छ यसलाई, सिम्पल पेन्डिङ बाई अर्डर है, पेन्डिङ बाई अर्डर। यो चाहिँ कुनै पनि रिजनले तपाईँको सर्टेन एरियामा कुनै पनि रिजनले त्यहाँनिर अब बाई अर्डरहरू क्रिएट हुन्छ र बाई अर्डर एक्जिस्ट गर्छ भने त्यो ठाउँको अब पेन्डिङ बाई अर्डरलाई चाहिँ हामीले बाई साइड लिक्विडिटी भन्छौँ। त्यस्तै गरी सेल साइड लिक्विडिटी भनेको चाहिँ पेन्डिङ सेल अर्डर नै हो है त। चार्टमा बिएसएल एसएसएल भनेर देख्नुहुन्छ है, नोटेसनमा चाहिँ, नोटेसनमा बिएसएल एसएसएल भनेर देख्नुहुन्छ। अर्को यसलाई बुझ्ने अर्को के तरिका छ भन्दाखेरि चाहिँ बाई साइड लिक्विडिटीमा यसमा पेन्डिङ बाई अर्डरलाई अर्को भन्दाखेरि बायर्स जेनेरेट हुन्छ क्या। यसमा बाई साइड लिक्विडिटी जेनेरेट हुनु भनेको त्यहाँ बायर जेनेरेट हुनु भनेको मान्छे किन्न खोज्नु हो। सेल साइड जेनेरेट हुनु यसमा सेलर जेनेरेट हुने भयो। ल यसलाई अब स्मार्ट मनीले आफ्नो वेमा युज गर्नु पर्यो भने कसरी युज गर्छन् होला त? यो दुईटा लिक्विडिटीलाई स्मार्ट मनीले आफ्नो तरिकामा युज गर्नु पर्यो भने कसरी युज गर्छन् होला? सिम्पल छ, काउन्टरमा जाने हो होइन, बायर जेनेरेट भएको छ भनेपछि स्मार्ट मनीले सेल गर्ने हो। यहाँ उनीहरूलाई त लिक्विडिटी इम्पोर्टेन्ट हुन्छ किनभने बल्क क्वान्टिटीमा हुन्छ उनीहरूको ट्रेडहरू भनेपछि बल्क क्वान्टिटीमा बाई या सेल गर्नको लागि मेन भनेको उनीहरूलाई प्रफिटभन्दा ठुलो लिक्विडिटी हुन्छ। सो अब सेल साइड लिक्विडिटी जेनेरेट भएको बेलामा के हुने भयो? स्मार्ट मनी बायर हुने भयो। यी कस्तो इन्स्ट्यान्समा चाहिँ जेनेरेट हुन्छ होला त? रिटेल पिओभीबाट हेर्दाखेरि रिटेल एज अ बायर हुने, स्मार्ट मनी सेलर हुने भनेको कस्तो इन्स्टेन्समा हुनसक्छ? प्याटर्न ब्रेकआउट है, इन्डिकेटरको बाई, अर्को भनेको न्युजमा पनि हुन्छ है त, एकदम पोजिटिभ न्युज इभेन्ट्समा चाहिँ हाम्रो के भइदिन्छ, रिपोर्टहरूको कुरा भयो। अर्को भनेको हाम्रो बोनस डिक्लेरेसन, बोनस डिक्लेयर गर्ने न्युज इभेन्टहरूमा पर्छ, रिपोर्ट, बोनस डिक्लेयर गर्ने, राइट सेटको कुराहरू, यो सबैले चाहिँ के गराइदिन्छ भन्दा यहाँ चाहिँ यो सबैले रिटेललाई एज अ बायर पुस गर्ने हो क्या, रिटेल्स एज अ बायर। त्यसले के गर्छ, that generates buy side liquidity. यहाँनिर पेन्डिङ बाई अर्डर क्रिएट हुने भयो, रिटेलको बाई अर्डर क्रिएट हुने भयो। भनेपछि ह्युज क्वान्टिटीमा रिटेलको बाई अर्डर छ भनेपछि त्यहाँ के जेनेरेट भयो, स्मार्ट मनीको लागि उनीहरूलाई सेल गर्नको लागि इनफ बायर एभाइलेबल भयो। यस्तो कन्टेक्स्टमा उनीहरूको सेलिङ नै हुन्छ है। बाई साइड बिएसएल कुन बेला जेनेरेट हुने भयो त? प्याटर्न ब्रेकआउट, इन्डिकेटरको बाईहरू यताउता, अनि यसैमा म्यानिपुलेसन भएर चाहिँ स्मार्ट मनीको सेलिङ हुन्छ है। अब यो हेर्दै गर्दा अहिले मैले भन्दै गर्दा धेरै केहरू पनि याद भयो होला है, धेरै इन्स्टेन्सेस। रिपोर्ट अनाउन्स भयो या बोनस अनाउन्स भयो, ठुलो क्वान्टिटीमा भएको छ, त्यही दिन चाहिँ नेगेटिभ भइदिन्छ। प्याटर्न ब्रेकआउट गरेर अनि त्यसपछि ट्र्याप गरेर फल हुने है, कि हाईको ब्रेकआउटमा ट्र्याप भएर फल हुने, त धेरै केसहरू हामीले देख्न सक्छौँ है। त रिपोर्ट राम्रो आएपछि अनि त्यसपछि फेरि सेलिङ देखिरहेको हुन्छौँ। त्यसले चाहिँ रिटेललाई चाहिँ एट्र्याक्ट गर्छ, त्यो अपर्च्युनिटी चाहिँ उनीहरूको स्मार्ट मनीले युज गर्छ। यस्तै गरी सेल साइड लिक्विडिटी चाहिँ कुन बेला जेनेरेट हुन्छ भनेको retailers as a seller. Retailer seller हुने कन्टेक्स्ट चाहिँ कुन बेला हुन्छ होला त? यहाँ चाहिँ न्युजले, सुरुमा त न्युज नै, न्युज पनि चाहिँदैन, हल्ला हुन्छ अझ। न्युज भ्यालिड न्युजमा रियाक्ट गर्नु त ठिकै हो, तर न्युजभन्दा बेसी चाहिँ हल्ला, र्युमर है, हल्लामा भइरहेको हुन्छ। म्याक्सिमम् चाहिँ फेसबुक पोस्टहरू, यसले यो भने त्यसले त्यो भने, त्यो पनि लिक्विडिटीकै लागि युज हुन्छ। अर्को भनेको चार्टमा देखिने भनेको चाहिँ स्टप हन्ट, सर्टेन प्याटर्नहरूको ब्रेकडाउन अनि ट्रेन्ड लाइनहरूको ब्रेकडाउन, धेरै केसहरू देख्नुहुन्छ है। चार्ट खोलेर हेर्नु, लाइक अब डब्लु प्याटर्न बनाएर अनि लो ब्रेकडाउन गरेर बल्ल मुभ दिने, किनभने डब्लु त बुलिस प्याटर्न भनेर सिकेको छ। स्टप हन्ट, यसमा चाहिँ अब प्याटर्न र ट्रेन्ड लाइन मैले मेजर राखेँ है त। अनि यस्तै के हो पनि हुन्छ है, इन्डिकेटरमा नि प्ले हुन्छ। कतिले चाहिँ इन्डिकेटरमा सेल जेनेरेट गरेर अनि त्यसपछि त्यति रियल मुभ दिने, इन्डिकेटरले बाई दिनु जेलसम्ममा हाम्रो मार्केट मुभ भएर कति माथि पुगिसकेको हुन्छ। बिएसएल र एसएसएलको चाहिँ बाई डेफिनेसन चाहिँ यो है त। यस्तो सिनारियो क्रिएट हुन्छ जहाँ रिटेलले बाई गर्छ नि, स्मार्ट मनीले सेल, अनि ठ्याक्क अपोजिट है। हामी चाहिँ अनि अब यो इन्टरनलकोमै कुरा गर्न जाउँ है त। इन्टरनलको कुरामा चार्ट प्याटर्न र ट्रेन्ड लाइन लिक्विडिटीहरूको चार्ट प्याटर्न यसलाई के गरौँ भन्दा अलिकति तल जाउँ, भोल्युम के मैले एड गरिदिएँ। चार्ट पार्ट अलि फेमस टाइपको होइन, यो भनेको डब्लु, हामीले देखिने डब्लु है त। नर्मल डब्लुमा के हुन्छ, यो डबल बटम बनाउँछ नि, डबल बटम पनि भन्छौँ। अर्को हामीले एसएमसीको टर्ममा इक्वल लो भन्छौँ है। एसएमसी पहिला कसैले सुन्नुभएको छ, सिक्नुभएको छ भने चाहिँ यसलाई हामीले इक्वल लो भनेर के गर्छौँ, इक्वल लो टर्मले नोटेसन दिन्छौँ। अनि एउटा अर्को तपाईँले याद गर्नुपर्ने, इक्वल लो र इक्वल हाईको माथि जहिले पनि के गर्छ, लिक्विडिटी रेस्ट भनेको इक्वल लोको तल यहाँ लिक्विडिटी कुन कुन टाइपको लिक्विडिटी रेस्ट गर्छ होला त यो लेभलमा?
यहाँ त एउटा प्याटर्न फर्मेसन भएको छ, डब्लु प्याटर्न फर्मेसन भएको छ। डब्लुको नेकलाइनको ब्रेकआउट हेरिन्छ होइन। नेकलाइन ब्रेकआउट दिएको छ भने बाई ट्रिगर हुन्छ रिटेलमा। प्राइस एक्सनमा सिकेको त यही। यहाँनिर तपाईँको के हुन्छ अनि स्टप लस, यसको स्विङको पोइन्ट तल हुन्छ भनेपछि बायरलाई यहाँ छिराएर, यहाँ छिराएर अनि यहाँ निकालेर अनि बल्ल चाहिँ रियल मुभ दिन्छ है त। भनेको स्टप लस यहाँ इन्ट्री गराएर अनि स्टप लस हानेर अनि रियल मुभ। रिसेन्ट भएको पनि धेरै टाढा जानै पर्दैन है डब्लु। यो रेन्ज छ। नेकलाइन ब्रेकआउट, नेकलाइन ब्रेकआउट यो क्यान्डल कतिलाई याद छ छैन, सायद गभर्नरको न्युज के थियो है त, एकदम के हो भनौँ न, एकदम ठुलो न्युज। अनि इन्ट्राडेमा यो क्यान्डलको रेन्ज हेर्नुहुन्छ भने धेरै ठुलो छ है। यो क्यान्डलमा ब्रेकआउट छ, लगभग 4%को क्यान्डल, 100 पोइन्टको क्यान्डल छ। डब्लुको ब्रेकआउट दियो, त्यस्तो इम्पल्स गएको क्यान्डलले, तर के भइदियो यहाँ ट्र्यापिङ भयो। यहाँ इक्वल लो क्रिएट गरेर गएको थियो, इक्वल लोको तल हाम्रो के हुन्छ, यहाँ हुन्छ हाम्रो लिक्विडिटी नै। यहाँ स्टप लस धेरैको स्टप लस छ यहाँ, तलको पोइन्ट अफ इन्ट्रेस्टमा आएर यो स्टप लस कलेक्ट गरेर बल्ल इम्पल्सिभ मुभ गएको छ है त। यही टाइपको प्याटर्न अर्को हुन्छ हाम्रो डबल टपको pattern, double top, triple top जुन जुन सिकिन्छ नि, त्यो भनेको चाहिँ हाम्रो इक्वल हाईको प्याटर्न है त। इक्वल हाई माथि हाम्रो के कुन हिसाबले बाई हुन्छ त, रिटेलको बाई भनेको यहाँ यो रेन्जको ब्रेकआउट भयो भने हुन्छ नि, रेजिस्टेन्सको ब्रेकआउट, डबल टप बनाएको छ है। यो रेजिस्टेन्सको ब्रेकआउटमा बाई हुन्छ एउटा भनेको। अर्को भनेको सेलिङ चाहिँ यो टाइपले नै सेलिङ हुन्छ है त। यो रेजिस्टेन्समा गयो सेल गर्छु भन्ने पनि एउटा क्याटेगोरी हुन्छ। अर्को भनेको यो ब्रेकआउट भएपछि बाई गर्ने अर्को क्याटेगोरी हुन्छ। यो दुइटैको चाहिँ प्ले हुन्छ है त। यो दुइटालाई चाहिँ कसरी ट्र्याप हुन्छ भन्दाखेरि यहाँ सेल गर्नुभयो, रेजिस्टेन्समा सेल गर्नुभयो, यसलाई ब्रेकआउट दिइदिन्छ अनि ल यो त अझै प्राइस फर्दर माथि जाने रहेछ, ब्रेकआउट भयो, ठुलो भोल्युम पनि देख्नुहुन्छ यो ब्रेकआउटमा। ब्रेकआउट अब ठुलो भोल्युम नै देखिन्छ। यहाँ जसले सेल गरेको थियो उसले फेरि रिइन्ट्री गर्छ, एउटा क्याटेगोरी। अर्को भनेको यो ब्रेकआउटै हेरेर बाई गर्ने अर्को क्याटेगोरी हुन्छ। त्यसपछि चाहिँ डम्पिङ हुन्छ है। यो टाइपको मुभ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। हाईको ब्रेकआउटमा ट्र्यापिङ, यो टाइपको मुभ चाहिँ यो हाईको ब्रेकआउटमा ट्र्यापिङ र लोको यो स्विपिङमा ट्र्यापिङ चाहिँ म्याक्सिमम हुने गर्छ है त नेप्सेमा। नेप्सेमा मेजोरिटी लिक्विडिटी जेनेरेट हुने भनेको नि यस्तै ब्रेकआउट ट्रेडर धेरै छन् एक त, अनि अर्को भनेको हाम्रो प्याटर्न ट्रेडरहरू पनि धेरै हुनुहुन्छ है त। अब जसलाई यता यो हुन्छ नि न्युज हल्लाहरूले किन्ने बेच्ने गर्ने त्यो वाला टार्गेट एउटा उनीहरूको भनौँ न टार्गेट कस्टमर, स्मार्ट मनीको टार्गेट कस्टमर भनेको एक नम्बरको न्युज फलो गर्ने सबभन्दा सुरुमा टार्गेट हुन्छ है त, न्युज या रुमर फलो गर्नेहरू सुरुमा टार्गेट हुने भनेको यो। त्यसपछि आउँछ टेक्निकल हेर्नेहरूको, अब चार्ट प्याटर्नहरूको, चार्ट प्याटर्न्स इन्डिकेटर हेर्नेहरूको, यिनीहरू अर्को टार्गेट हुन्छ। 3 नम्बरमा भनेको एसएमसी ट्रेडर पनि हुन्छन् है त। एसएमसी ट्रेडर पनि ट्र्याप भइरहेको हुन्छ। यो चाहिँ एकदम रेयर, अलि रेयर हुन्छ, किनकि एसएमसी फलो गर्ने, एसएमसी ट्रेड गर्नेहरू मार्केटमा धेरै छैनन्। सो उनीहरूको लागि चाहिँ बल्कमा जो छ, ठुलो क्वान्टिटीमा जो छ त्यही नै टार्गेट गर्ने हो। न्युज र रुमर फलो गर्नेहरू चाहिँ यिनीहरू सुरुमा टार्गेट हुने चाहिँ तिनीहरू होइन। त्यसपछि आउँछ चार्ट प्याटर्न म्यानिपुलेसनहरू। अनि एसएमसीको चाहिँ अलि रेयर भन्नुको रिजन चाहिँ के हो भने एसएमसीको इन्ट्री चाहिँ तपाईँको यस्तो फर्मेसन हुँदै गरेको छ भने एसएमसीको इन्ट्री भनेको यो ब्रेकडाउन या हुन्छ नि लिक्विडिटी एब्जर्प्सन पछि चाहिँ नर्मल्ली इन्ट्री सेटअपहरू चाहिँ त्यसपछि चाहिँ भ्यालिड हुन्छ है त एसएमसीको। लाइक अब सर्ट सेलिङको अप्सन छैन, तर सर्ट गर्ने पोजिसनहरू पनि यो लिक्विडिटी एब्जर्ब गरिसकेपछि ट्र्यापिङ भइसकेपछि चाहिँ इन्ट्री प्लानहरू हुन्छ एसएमसीको। सो त्यही भएर अलि रेयर हुन्छ, तर हुँदै नहुने भन्ने चाहिँ हुन्न है। नेप्सेमा रिसेन्ट पनि हेर्नुहुन्छ भने यहाँनिर एक्लो ट्र्याप गरेको हो एसएमसीलाई पनि यो लेभलमा इन्ट्री दिएर अनि ट्र्याप भएको। अर्को टाइपको लिक्विडिटी चाहिँ ट्रेन्ड लाइन है। ट्रेन्ड लाइन यो पनि एकदम कमन अकरेन्स छ यता नेप्सेमा। भनेको एउटा ट्रेन्ड लाइन बनाउने, ब्रेकडाउन दिएको जस्तो गर्ने, एब्जर्ब गर्ने, लिक्विडिटी एब्जर्ब गर्ने अनि कुदाउने। ट्रेन्ड लाइनमा बुझ्नुपर्ने चाहिँ के भने ट्रेन्ड लाइन छ डाइनामिक है। अरू कुराहरू जस्तो एउटा फिक्स छ भन्ने हुन्न ट्रेन्ड लाइन चाहिँ। त्यही भएर अब तपाईँहरू के कति फलो गर्नुहुन्छ हुन्न है। ट्रेन्ड लाइन चाहिँ डाइनामिक हुन्छ भनेको लाइक मैले पाँचजनालाई ट्रेन्ड लाइन एउटा सेम चार्टमा मैले पाँचजनालाई ल ट्रेन्ड लाइन ड्र गर्नु भनेर भन्यो भने पाँचजनाको ट्रेन्ड लाइन डिफ्रेन्ट पनि आउन सक्छ। त्यो हो डाइनामिक भनेको। कसकोलाई करेक्ट भन्ने कसकोलाई रङ भन्ने होइन। डेफिनेसन त दुईवटा पोइन्ट कनेक्ट गर्छ भने भ्यालिड ट्रेन्ड लाइन हो। यो दुईवटा कनेक्ट गर्नुहुन्छ कि यसरी यो दुईवटा कनेक्ट गर्नुहुन्छ कि यताको यो दुईवटा कनेक्ट गर्नुहुन्छ कि कुन चाहिँ कनेक्ट गर्ने, कुन चाहिँ रेन्जमा। अनि अर्को बानी भनेको चाहिँ के भइदिन्छ भने आफूलाई चित्त बुझ्ने चाहिँ कनेक्ट गर्ने, नत्र बाँकी इग्नोर गर्ने। लाइक अब आफूलाई ब्रेकआउट हेर्नु छ भने यहाँ यसरी तानिन्छ, यो क्यान्डलले ब्रेकआउट गर्यो म बाई गर्छु भन्ने हुन्छ। सेलिङलाई हेर्दै हुनुहुन्छ भने मेबी यो माथिको हेर्नुहुन्छ, we don't know होइन। कसरी ड्र गर्ने भने चाहिँ सबै चाहिँ इन्डिभिजुअली डिफ्रेन्ट हुने भयो। अनि यसमा ट्रेन्ड लाइनलाई नि म्यानिपुलेट कुन सेन्समा हुन्छ भन्दाखेरि एउटा भ्याल्यु ट्रेन्ड लाइन भयो, मैले भर्खर स्पट गरेको है यो, मैले पहिला प्रिपेयर केही पनि गरेको छैन यसमा, कता कता आफूले के देख्छु त्यो अनुसारले गरिरहेको छु। यहाँ ब्रेकडाउन भएको छ यो रेन्जमा, यहाँ सेल ट्रिगर भएको छ, फेरि रिक्लेम गरेर यहाँ बाई जेनेरेट फेरि गरिदिएको छ यो क्यान्डलमा, फेरि ब्रेकडाउन भयो, फेरि सेल ट्रिगर गरिदियो। भनेको यो रेन्जमा नै के गरिरहेछ, यो रेन्जमा नै यो ट्रेन्ड लाइन फलो गर्नेहरूको के गरिरहेछ, लिक्विडिटी एब्जर्ब गरिरहेछ यसले, कि त कलेक्सन भइरहेछ। ब्रेकडाउनमा अब के हुन्छ भन्दा ट्रेन्ड लाइन ब्रेकडाउन भयो भने चाहिँ यहाँनिर सेल गर्ने बाई थ्योरी त्यही नै हो है। यो मैले अर्को प्याटर्न पनि देखेँ भर्खर ट्रेन्ड लाइन भन्दै गर्दा, अघि भर्खर कुरा गरेको डबल टप प्याटर्न है। डबल टपको नेकलाइन ब्रेकडाउन, नेकलाइन ब्रेकडाउनमा हाम्रो के हुन्छ, यहाँनिर सेलिङ हुन्छ भनेको बाई थ्योरी त हाम्रो यो रेन्ज बराबरको यहाँ मार्केट खस्नुपर्ने हो, किन खसेन त? यो रेन्ज यहाँनिर के भयो तपाईँको लिक्विडिटी हन्ट भयो, लिक्विडिटी एब्जर्ब गरेर अनि बल्ल रियल मुभ देख्नु भयो नि। यो ब्रेकडाउनमा लाइक अब एउटा टाइपले भनेको सेलर ट्र्याप, यहाँनिर बायर ट्र्याप गर्ने हो भने माथि ब्रेकआउट दिएर ट्र्याप हुन्छ भने सेलर ट्र्याप गर्नलाई ब्रेकडाउन दिएर हुन्छ। यो मैले भर्खर कहीँबाट बनाएको होइन, यहीँ भएको नै चार्ट हेर्न सकिन्छ हेर्न। यहाँ डब्लु पनि केही सर्टमा बन्न खोजेको हो कि जस्तो छ, ब्रेकआउट पनि दिएको छ, तर फेरि डब्लुलाई पनि ट्र्याप गरेको छ, दुइटै साइड ट्र्याप गरेर अनि मुभ दिएको छैन। यहाँ ब्रेकआउट त भएको छ, टिपी हानेको छैन, त्यसपछि फल भयो यो रेन्जमा है। तर यहाँको लिक्विडिटी चाहिँ लिएको रहेनछ, अलिक पछाडि गएर लिएको छ। यहाँको चाहिँ डब्लुको चाहिँ लिएको रहेनछ है, डब्लुको एसएल चाहिँ यतातिर हुन्छ, एमलाई चाहिँ ट्र्याप गरेर गएको रहेछ। यहाँनिर सेलर चाहिँ एक लेभलको सेलर चाहिँ ट्र्याप गरेर अनि मुभ कस्तो दिएको छ त्यसपछि हेर्ने, लिक्विडिटी एब्जर्प्सन पछिको मुभ, लिक्विडिटी एब्जर्प्सन पछिको मुभ प्याटर्नले सधैँ काम नगर्ने भन्ने होइन कि, त प्याटर्नमा प्याटर्न बन्दै गर्दा तपाईँको प्ले चाहिँ कस्तो भइरहेछ त्यो चाहिँ याद गर्नुपर्छ है। यहाँ हेर्नुहुन्छ भने ट्रेन्ड लाइन यो त ठिकै रहेछ है। कसरी ड्र गर्नुहुन्छ त्यो पनि डिपेन्ड गर्छ। एक भनेको त कसैले हुन्छ आफ्नो फेभरमा मात्र ड्र गर्ने, नेगेटिभ देख्दै नदेख्ने पनि हुन्छ। अनि अर्को यो लेभलमा हेर्नुहुन्छ भने ट्र्यापिङ यहाँ चाहिँ छ है। जसरी ड्र गर्नुहुन्छ यो माथिको यो ट्रेन्ड लाइन यहाँ तपाईँले निकालेकै छ क्या, यो ट्रेन्ड लाइनमा चाहिँ जसरी ड्र गर्नुहुन्छ निकालेकै छ। रेन्जको ब्रेकडाउन दिएको छ नि त यो भनेको होइन। त्यही भएर यो ट्र्याप हुँदै गर्दा अब कुन ठाउँमा लिक्विडिटी जेनेरेट भइरहेछ, कुन ठाउँमा स्मार्ट मनीको लाइक ट्रेन्ड लाइनमै पनि अब ट्रेन्ड लाइन ट्रेड गर्नुहुन्छ भने त्यही स्पेसिफिक मात्र ट्रेड गर्नु होला। त्यो पछि तपाईँहरूलाई यो मुभहरू हुन्छ नि, यो चाहिँ ट्र्यापिङ मुभ हुनसक्छ भन्ने त्यो टाइपको आइडिया हुन्छ। आज ट्रेन्ड लाइन हेर्ने, भोलि अर्को प्याटर्न हेर्ने, पर्सि अर्को हेर्ने, अनि इन्डिकेटर नै 5वटा हेर्ने, त्यस्तो चाहिँ नगर्नु। जे फलो गर्नुहुन्छ एउटा स्पेसिफिक फलो गर्नु। अनि लिक्विडिटीको साइडबाट बुझ्नुभयो भने इभन ट्रेन्ड लाइन नै फलो गर्नुहुन्छ भने चाहिँ त्यो भयो भने पनि तपाईँले लिक्विडिटी बुझ्नु भएको छ भने अलिकति एकुरेसी चाहिँ बढाइदिन्छ। एसएमसीमा चाहिँ हामीले ट्रेन्ड लाइनलाई कसरी हेर्ने भयो, लिक्विडिटी मात्र हेर्छौँ यता एसएमसीमा चाहिँ। यहाँ त ल डब्लुको ट्र्याप भयो, अर्को ट्रेन्ड लाइनको माथि इम्पल्स मुभ जानु अगाडि धेरै ठाउँमा देख्नुहुन्छ है त। यो चाहिँ आफू एकचोटि ब्याक टेस्ट गर्नु होला। यस्तो मुभहरूमा चाहिँ आफू चाहिँ फिल्टर आउट हुनु भएन क्या मेनली। अनि यो ट्र्यापिङ हो कि होइन भन्ने चाहिँ we don't know है। यो फर्म हुँदै गर्दा अहिले अब ब्याक टेस्ट गर्दा देखिन्छ, चार्टमा देखिन्छ यहाँ ट्र्याप भएको रहेछ भनेर, तर यो हुँदै गर्दा चाहिँ आइडेन्टिफाई गर्न चाहिँ अलिकति गाह्रो हुन्छ। अझ नन एसएमसी ट्रेडरलाई चाहिँ गाह्रो हुन्छ। एसएमसी ट्रेडरलाई के आइडिया हुन्छ भन्दाखेरि यहाँ हाम्रो आवरलीमा त अर्डर ब्लक नै छ है क्लियरली। यो रेन्जमा हेर्नुहुन्छ भने यो रेन्जमा यो हाम्रो अर्डर ब्लक क्यान्डल प्योर माथि नै थियो, यो अनमिटिगेटेड नै माथि थियो। अनि यहाँनिर इक्वल लो बनाइसकेपछि एउटा केस चाहिँ के भइदिन्छ भन्दा माथिबाट जान नि पायो है, न्युजहरू फ्युलहरू पाएको थिएन, माथिबाट जान नि पायो, तर यो क्यान्डलले त्यसरी रियाक्ट गरे अनुसारले माथि यहाँ ट्र्यापिङ भएको छ नि त, बायर ट्र्याप भएको अनुसारले एकचोटि यो लिक्विडिटी लिन नि आउन सक्छ है भन्ने चाहिँ थियो त्यो बेलाको एन्टिसिपेसन है। त्यो अनुसारले हामीले यो रेन्जमा चाहिँ बाई गरेको हो। एसएमसीलाई चाहिँ जस स्पट गर्न चाहिँ अलिकति सजिलो हुन्छ। यसमा पनि तपाईँ प्र्याक्टिस जति गर्नुहुन्छ त्यो अनुसारले हुन्छ है त। अनि मार्केट चल्ने चाहिँ लिक्विडिटीले नै ड्राइभ गर्ने है त। लिक्विडिटी पुगेको छ भने मार्केट मुभ राम्रो दिन्छ, छैन भने के गर्छ, लिक्विडिटी जेनेरेट गर्छ। अहिले हेर्नुहुन्छ भने मुभ दिन सकेको छैन, यो रेन्जमा के गर्दैछ त, लिक्विडिटी जेनेरेट गर्दैछ है। अनि अर्को सेल साइड भनेको स्टप लस हन्ट, त्यसरी नै लिन सक्नुभयो सेल साइड लिक्विडिटी। यहाँ हेर्नुहुन्छ भने अर्को लिक्विडिटी स्विपको कन्सेप्ट हेरौँ है त एकचोटि। लिक्विडिटी स्विपको चाहिँ कस्तो भने सर्टेन रेन्जको एउटा रेन्ज, यो त्यही तपाईँले डिलिङ रेन्ज जसरी हेर्न सक्नुभयो। डिलिङ रेन्जको लाइक अब यो ब्रेकडाउन दिएर तल जानु छ भने सुरुमा चाहिँ यता स्विपिङ गरेर यता ट्र्याप गरेर हुन्छ नि, यहाँनिर एउटा फेक मुभ जाने, फेक मुभमा ट्र्याप गर्ने अनि बल्ल रियल मुभ दिने टाइपको यो रेन्ज चाहिँ अनि हाम्रो लागि स्विपिङ मुभ हुन्छ। ब्रेकआउटमा पनि देख्नुहुन्छ। अर्को भनेको यो क्यान्डल स्पेसिफिक नै देख्नुहुन्छ, क्यान्डलको हाई र low sweeping, like daily candle higher time फ्रेमको क्यान्डलको high र लोमा हाम्रो के रेस्ट गर्छ त्यसमा पनि लिक्विडिटी रेस्ट गर्छ है त, एक्सटर्नल लिक्विडिटी। अनि त्यही स्विपिङको पनि हाम्रो एउटा बायसको लागि चाहिँ सजिलो हुन्छ। यो रेन्जमा हेर्नुहुन्छ भने यहाँ हाम्रो लो स्विप गरेको छ। यस्तो स्विपिङ चाहिँ हाम्रो की लेभलहरू हुन्छ नि, की लेभलको प्रिभियस हामीले फर्स्ट लेक्चरमा नै कुरा गरेको थियौँ है। की लेभलहरूमा देख्नुभएको स्विपिङ चाहिँ स्ट्रङ हुन्छ है। लाइक अब की डिमान्ड जोनमा देख्दै हुनुहुन्छ यो सेल साइड स्विप गरेको भने चाहिँ केही हदसम्म यहाँ चाहिँ इन्ट्राडेमा चाहिँ सेलरलाई ट्र्याप गरेको क्यान्डल हो नि त यो भने यो लिक्विडिटी क्यान्डल भयो हाम्रो, सेलरलाई ट्र्याप गरेर अपसाइड मुभ दिएको क्यान्डल। यही बेसिसमा पनि हाम्रो ट्रेड प्लान हुन्छ है। हायर रिजनमा पनि देख्नुहुन्छ भने यो स्विप गरेको एकदम सेलिङको प्रेसर है, हाई स्विप गरेर क्लोज चाहिँ भित्र रेन्जमा गरिदियो। अनि यस्तो स्विपिङ क्यान्डलको तपाईँको लो ब्रेकडाउन हुन्छ भने चाहिँ सेल भ्यालिडेसन पाउनुहुन्छ। धेरैवटा स्टकमा देखिन्छ है। हाई स्विप गरेको मेजर हाई स्विप, कि हाई स्विप गरेको लेभलहरू पछि एउटा राम्रै सेलिङ चाहिँ देख्नुहुन्छ तपाईँहरूले हाई स्विपिङ छ भने। लो स्विप गरेको छ भने एउटा राम्रो बाइङ पनि देखिन्छ। त्यो चाहिँ अब अरू स्ट्राटेजीहरू अनुसार कसरी अलाइन गर्ने भन्ने कुराहरू। बाई डेफिनेसन लिक्विडिटीको यति यति नै हो थ्योरीमा पढ्नुपर्ने। प्र्याक्टिकल्ली चाहिँ अघि एक्सप्लेनेसन भइ नै हाल्यो है, बाई साइड सेल साइडको कुराहरू, अनि त्यसपछि यो प्याटर्नको कुराहरू, प्याटर्न लिक्विडिटीको कुराहरू, ट्रेन्ड लाइन लिक्विडिटीको नि हामीले कुरा गऱ्यौँ। नेप्सेमा म्याक्सिमम् युज हुने चाहिँ ट्रेन्ड लाइन र प्याटर्न लिक्विडिटीहरू अलिक बेसी युज हुन्छ। अनि यो न्युज र रुमरहरू त हुने भइ नै हाल्यो। फर्स्ट टार्गेट चाहिँ त्यही नै हुन्छ है। तपाईँ टेक्निकल हेर्दै हुनुहुन्छ भने यसको पछि चाहिँ नलाग्नु नै भन्छु म चाहिँ। होला इभेन्टहरूलाई अब तपाईँले कुन हिसाबले लिन सक्नुहुन्छ, लाइक कुनैको राइटको न्युज आउन सक्छ भने एन्टिसिपेसनमा ट्रेड प्लानहरू त्यो अनुसारले गर्न सक्नुभयो। तर न्युज आइसकेपछि जुन एक्ट गर्ने हुन्छ नि रिटेलको बानी, अब मैले अहिले भिडियो बनाउँदै गर्दा पनि आज सायद सर्वोत्तमको आएको थियो है bonus share declaration है। यसमा क्यास बोनसको चाहिँ खै धेरै छैन, माइनस नेगेटिभ 2.3%। भोल्युम हेर्नुहुन्छ भने भोल्युम नि ठुलै क्वान्टिटी छ यता, 51,000 ट्रेड भएको छ। किन भयो त यो? त्यो त राम्रो हो, बोनस दिएको त राम्रो भन्ने त्यो के हो छ नि त होइन। यो इभेन्टलाई चाहिँ स्मार्ट मनीले एज अ लिक्विडिटी लियो क्या। उनीहरूको लागि यहाँ बायर जेनेरेट भयो भने उनीहरूले सेल गर्ने डिसाइड गरे, मेबी फर्दर अलिकति डाउन आएर फेरि उनीहरूले बाई गर्छन्, 5-7% डाउन ल्याए, त्यो प्रोभाबिलिटी छ। इभेन्टहरूलाई लिक्विडिटी जसरी नै युज गर्छ। यहाँ पनि आज एनआरएनको पनि सिमिलर कन्टेक्स्ट है, एनआरएन एउटा डिमान्ड जोनमा ल्याएको छ। अनि प्याटर्न लाइक अब प्याटर्न भनेछु, सरी, चार्ट हेर्दै हुनुहुन्छ भने त्यो न्युज म्याटर नै गर्दैन क्या। यो जोन भनेकै उसको लागि स्ट्रगलिङ जोन हो नि त। प्रिभियसली रेन्ज ब्रेकडाउन गरेको जोन भनेपछि यो जोनमा सप्लाई फेस गर्नु भनेको नर्मल हो। सर्वोत्तमले यो जोनमा सप्लाई फेस गर्नु भनेको नर्मल हो। यहाँ न्युजै नआएको भए पनि उसले स्ट्रगल गर्ने नै हो क्या स्टकले। न्युजले झन् फ्युल अप गरिदियो, अब निक्लिनलाई सजिलो भयो। अब यहाँ लिक्विडिटी स्विप गरेको छ, यो रिजनमा बाई गर्नेहरूले के गरेको छ, बायर ट्र्याप भएको छ यो ठाउँमा। भनेपछि बायर ट्र्याप भएको छ भने अब त्यही बायर नै यहाँ तल आएर सेलर हुन्छ क्या नेप्सेको कन्टेक्समा चाहिँ। प्राइस अझै 5-7% झरिदिन्छ भने यही बायर नै यहाँ सेलर भइदिन्छ, अनि यहाँ सेल गर्ने स्मार्ट मनी नै यो ठाउँमा फेरि के हुन्छ, बायर हुन्छ। अनि एकचोटि ट्र्याप भएको मान्छे ट्र्याप भइरहेको छ है। कसरी अब तपाईँहरू अब चार्टहरू रिड गर्दा नि कसरी गर्नुहुन्छ भने त्यसले नै डिपेन्ड गर्छ। स्विपिङ सेटअप धेरै ठाउँमा छ है, धेरै ठाउँमा चार्ट खोलेर हेर्नु, स्विपिङ सेटअप एकदम हाई छ। क्यान्डल स्विप हाई र लोको स्विपिङ, अनि क्यान्डल आफैमा पनि क्यान्डल स्विपिङ, की लेभलको स्विपिङ त भइ नै हाल्यो है। यहाँनिर एक स्विङ पोइन्टको भयो, यो स्विङ हाईको स्विप गरेको छ, स्विङ हाई स्विप पछि एउटा म्यासिभ फल, यहाँ पनि क्यान्डल स्विपिङ छ।
प्रिभियस स्विङ पोइन्ट बनाएको क्यान्डल, त्यसपछि एउटा डाउन। हाइड्रो नै हेर्नुहुन्छ भने हाइड्रो सब इन्डेक्स चाहिँ फल हुनुभन्दा अगाडिको हाम्रो अल टाइम हाई स्विप गरेर फल भएको छ भनेको अल टाइम हाई इन्ट्राडेमा ब्रेकआउट गरेर अल टाइम हाईको रेन्ज हो यो, previous all time high intraday breakout गरेर यहाँ ब्रेकआउटमा जो पनि छिर्यो त्यो सबैलाई ट्र्याप गरेर अनि तल क्लोजिङ दियो भनेपछि अल टाइम हाई स्विप भएको छ यहाँ। त्यो भनेको की लेभलको स्विपिङ एकदम स्ट्रङ हुन्छ है। त्यो स्विपिङले चाहिँ कहाँसम्म झारिदियो, यहीँ तलसम्म। यहाँनिर अब प्याटर्न पनि हेर्नु होला है, यो रिजनमा एउटा प्यारलल च्यानल बनाएर गएको छ। यो भनेको एउटा प्यारलल च्यानल टाइपले फर्मेसन भएर गएको छ नि होइन, ट्रेल लाइन पनि भन्न सक्नु। त ब्रेकडाउन दियो नि, यहाँ रिटेलले के गर्छ नि ब्रेकडाउनमा सेलिङ गर्छ अभियसली। ब्रेकडाउन भयो अझ तल जान्छ भने, तर स्मार्ट मनीको के हुन्छ, बाई हुन्छ। अनि यो अघि भनेको जस्तै यो पोइन्टहरूतिर के हुन्छ, लिक्विडिटी हुन्छ, यो लोतिर, यो लोतिर लिक्विडिटी रिजनहरूमा चाहिँ अनि तपाईँले रियाक्सन चाहिँ राम्रोसँग हेर्नु होला है कसरी गर्छ। यहाँ हेर्नुहुन्छ भने प्यारलल च्यानलको ब्रेकआउट यो रेन्जमा प्यारलल च्यानलको ब्रेकआउट, तर के भइदियो, यो मुभ चाहिँ हाम्रो लागि ट्र्यापिङ मुभ भइदियो। स्विङ पोइन्टहरूको एसएल खाँदै खाँदै एक्सट्रिममा आएर एक्सट्रिममा एउटा इन्टरनल लिक्विडिटीको रेन्ज बनाएर तपाईँ यहाँ भनेको यहाँ इङ्गेज हुने भनेको यो रेन्ज बनाएको नै रिटेललाई इङ्गेज गराउनलाई बनाएको रेन्ज हो क्या। इङ्गेज हुन्छन्, यहाँ बाई गर्यो, यो पोइन्टमा बाई गर्यो होइन, मेबी यो स्विङ पनि खेल्यो होला धेरैले, तर यो ब्रेकडाउनमा सेल गर्ने चाहिँ क्वान्टिटी धेरै हुन्छ। इम्पल्स मुभ जानु अगाडि चाहिँ केही न केही ट्र्यापिङ भएर बल्ल जान्छ। यहाँ हेर्नुहुन्छ भने यहाँ एउटा सर्टेन रेन्ज खेलेको छ, साइडवेज रेन्ज खेल्यो, त्यसको ब्रेकडाउन दियो अनि बल्ल इम्पल्स मुभ। आजको लागि चाहिँ यति यति नै गरौँ। यो भिडियो मजाले हेर्नु होला है। अनि तपाईँको अब आफ्नो एक्जिस्टिङ स्टकहरूमा पनि हेर्न सक्नुभयो, सर्टेन स्टकहरू त्यसमा प्र्याक्टिस गर्नु, कुन कुन पोइन्टमा त्यसरी के अरे ट्र्यापिङ भएको रहेछ त्यो पनि हेर्नु होला एकचोटि। अनि अहिलेसम्म आफू कतिचोटि लिक्विडिटी भएको रहेछ, लाइक आफूले बेचिसकेपछि स्टक उठ्छ भन्ने टाइपको फिलिङ धेरै भएको होला होइन। अनि त्यो कतिचोटि भएको छ अहिलेसम्म त्यो पनि भन्नु है त। बेचिसकेपछि स्टक उठ्ने, आफूले किनिसकेपछि स्टक सुत्ने धेरै हुन्छ है। की लेभलहरूको ब्रेकआउटमा नि हुन्छ त्यस्तो टाइपको ट्र्यापिङ। यहाँ लाइक 2800को ब्रेकआउट भएर जुन इम्पल्स गयो यहाँ भएको छ ट्र्यापिङ। अस्ति अब 3000को लेभलमा यो लेभलमा भएको छ ट्र्यापिङ, रेन्जको ब्रेकआउट है। यहाँ पनि इन्टरनल लिक्विडिटी बनाउँदै लिक्विडिटी एब्जर्ब गर्दै, इन्टरनल बनाउँदै एब्जर्ब गर्दै गर्छन्। ठुलो मुभ दिनु अगाडि एक लट रिटेललाई चाहिँ मजाले फिल्टर गरेर गएको हुन्छ। यहाँ पनि इम्पल्स मुभ जानुभन्दा अगाडि मेबी केही टाइपको हामीले फिल्टर देख्न सक्छौँ है त, सेकआउट टाइपको। एउटा फिल्टर भनेको अब यसरी भयो प्याटर्न, अर्को भनेको चाहिँ रेन्ज धेरै खेलिदिन्छ है नेप्सेमा चाहिँ। मान्छे लसमा बेच्दैन, तर हुन्छ नि आफू पुरै फ्रस्ट्रेट भएर वाक्क दिक्क मानेर बेचिरहेको हुन्छ। त्यो वाक्क दिक्क लाग्ने बनाउनु जेलसम्म चाहिँ रेन्ज खेलिदिन्छ। एकदम बोरिङ मार्केट आजकलको छ नि, एकदम बोरिङ मार्केट। यस्तो बेलामा चाहिँ मान्छे बोर भएर बेच्छन् क्या, एसएल खाएको नि हुँदैन, तपाईँको टार्गेट हानेको नि हुँदैन, तर अल्छी लागेर बेच्छन्। अनि त्यसपछि नै रियल मुभ हामीले देख्न सक्छौँ। अहिलेको नि एकदम बोरिङ छ है यो, एकदम चपी मार्केट छ। यो रेन्ज हेर्नुहुन्छ भने एउटा बाउन्स चाहिँ हामीले छिट्टै एक्सपेक्ट गर्न सक्छौँ।
कुन रेन्जमा बनाइरहेको छ हाम्रो यो एउटा डिमान्ड जोनमा नै छ। सो यो 26 2400 24 के हो 2470को लेभल होला। 2470को एसएल राखेर केही न केही पार्टिसिपेट चाहिँ गर्न सकिन्छ, तर तपाईँलाई भोल्युम भ्यालिडेसन चाहिँ चाहिन्छ होइन। लगभग 4.5देखि 5 अर्ब माथिको भोल्युम आउन थालिसकेपछि चाहिँ एउटा इन्ट्री प्लान चाहिँ गर्न सक्नुभयो। आजलाई यति यति नै भयो त। केही क्वेसन छ भने अनि भिडियो हेरेर तपाईँहरूले क्वेसन सोध्न सक्नुभयो। यसकै हामी फेरि एउटा रिभिजन टाइपले चाहिँ लाइभ सेसन पनि गर्छौँ है त।